अरे हेलो ब्रो, ठिकै छौ?
ठिकै छ नि।
अन्त न्यु इयरको पार्टी के भयो?
अँ, ठिकै छ।
सुमा दुई भाइ नै मिलाइदिउँ हौ है, मनाइदिनुपर्छ। जाउँ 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 परतिर। जाउँ जाउँ परतिर सपिङ गरिरहनुपर्छ।
ल ल ल ल।
उयो दोकान जानुपर्छ उयो।
अँ ल, जु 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 जु।
कडक माल, कडक माल। ओ भाइ, एउटा कडक माल निकाल न, कुन चाहिँ छ?
कडक माल छ यो।
ओ दामी रहेछ नि।
दामी रहेछ त।
ओ भाइ, यो कडक मालको कति हो?
100 रुपियाँ।
100 रुपियाँ? 100 रुपियाँ छैन कि, तिमी यत्रो त रहेछौ। यसो गरौँ कि कडक मालको बदली यो मेरोमा मिठाई छ कि, यो लैजाऊ न। ल भाइ।
Thank you, thank you, thank you दा।
ल भाइ, ह्याप्पी न्यु इयर मिठाईमा।
Same to you, same to you.
ल भाइ। कहाँ मिठाईमा लड्ने, हामी त लक्की रहेछ नि है।
हामी त लक्की हो नि।
ल ए ब्रो, यसो गरौँ कि 12 बजी आउन तिमी हाम्रो घरमा, कडक माल मेरोमै छ हो। ल 12 बजी स्योर आऊ ल। ल आऊ ल।
ल।
कडक माल चाहिँ लगाइदिइहाल्नु क्या, कडक माल। यसो काम गर्छु, कडक माल एकैचोटि 12 बजी उठिदिन्छु।
Bro, happy new year!
12 बज्यो?
12 बज्यो हो।
लु लु लु।
कडक माल दुइटा। अँ।
A few moments later.
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै।
ओ, उठ न, उठ न ब्रो, उठ न छिटो, उठ न छिटो, उठ न, उठ न छिटो, उठ, उठ, उठ न, उठ न छिटो, उठ।
कति बजेछ हौ?
ए, 1 जनवरीको दिउँसो भइसक्यो, उठ। कडक माल के गर्नु अब?
कडक माल सुती पठाएछु।
उसलाई किन उठाएको त, दिउँसो भइसक्यो भने। छोडिदे त्यो कडक माल। साला ऊ बेलुका उठाउनु किन लाग्यो? म चाहिँ स्लिपमा गएको अब। सबै सपना पो रहेछ।
Thank you guys होइन, यो भिडियो हेरिदिएकोमा। र अस्ति भर्खरै हाम्रो 200 सब्सक्राइबर कम्प्लिट भएको थियो, 200 सब्सक्राइबर। त्यसकै खुसीमा अन्त न्यु इयरको गिफ्ट पनि सम्झिनुहोस्। मैले चाहिँ अब गिटारको गिभ अवे गरेको होइन, गिफ्ट गिटार। र तपाईँलाई यो गिटार जित्नु मन छ भने चाहिँ अब मुनि कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि रिजल्ट चाहिँ अब 1 तारिक आउँछ, जनवरी 1 तारिक। अझै डिटेल्स हेर्नु छ भने डिस्क्रिप्सनमा हेर्नुहोस्, दिएको हुन्छु। र अनि मलाई उयो रिजल्ट चाहिँ अब इन्स्टाग्राममा आउनु हुन्छ होइन, मलाई फलो गर्नु होला, लिङ्क मुनि डिस्क्रिप्सनमा छ। अनि happy new year.
Around the fire, chestnuts roasting like a hot July. I should be chilling with my folks.